खलङ्गा छ नि, खलङ्गा भन्दा अलिक तल पुग्यो होला त्यो मान्छे, त्यहाँ एउटा बाइक बिग्रेर बसिरहेको छ, गइदिनुहुन्छ?
खलङ्गा। अँ, कुन बाइक?
पल्सरको चेन फुस्केछ क्या।
चेन फुस्केछ, त्यो खोला छ नि त्यहीँ
अँ
त्यो खोला खोलिदिनु भयो।
अलिकता माथि।
अँ कुन्चु दैलेख, दैलेख हुँदै जाने त होला नि होइन? त बाटो खोलेको छैन रे दैलेखको, खोलेको छैन रे बाटो, बाटो खोलेको छैन रे, यहाँबाट बाटो खोलेको छैन रे।
हो त? त्यही त, यो त मध्य पहाडी यही त हो नि,
अँ
यसैबाट जाने हो खासमा, तर यो खुलेको छैन, बनाउँदैछ पुनः।
त्यही खोलेको छैन रे,
अस्ति त्यसले यही देखाएको थियो क्या मलाई।
बाटो खोलेको दाइ। कहाँबाट सजिलो होला दाइ?
जुम्ला जान्छ नि यहाँबाट,
हामीलाई जुम्ला निस्किनु पर्ने कहाँबाट सजिलो होला? सुर्खेतै हुँदै?
दैलेख गएर जाने त हो त जुम्ला गएर।
अँ
यहाँबाट गएर सर्किट पर्छ तपाईँको।
फेरि बाटो राम्रो छैन भन्छु।
बाटो त यहाँ कति छ भनेदेखि मध्य पहाडी हो नि।
मध्य पहाडी।
सिधा बजार कता? सुर्खेत कर्फ्यू बन्द, अब अफर गइन्छ, त्यो माथिको रातो माटोवाला बाटोमा गइन्छ हौ। तपाईँको त्यो चिसो छ नि त पानी हो र? के यो बाटो कि तलको बाटो दाइ? अघि आएकै? अँ ल सीता गाउँपालिका अफर भयो त्यो ढुङ्गावाला, के अरे यो के भन्छ ग्राभल त ग्राभलै हो। अँ गाडी चाहिँ जाँदैन रे है फेरि।
ठिक छ, झकास छ होइन? भाइहरूले झकास छ अरे। Can you ride the low clearance bike?
एक्लै भएपछि के हुन्छ सारा।
जान्छ। बाटो बन्द भन्दा देखा होला। जान जान। यत्रो ठुल्ठुलो ढुङ्गा खसिरहेको यार है। मेरो प्यारो बाइक यहाँ ठुलै छ है दाइ। ठुलो भयो यार यहाँ त। साइडमा ल्याउनु ठुलो त्यो चढाउने आउनुपर्छ। अलि ह्यान्डल उता साइडमा लाउनु त। एउटा खुट्टा ब्रेकमा त, एउटा खुट्टा ब्रेकमा। सक्यो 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 सक्यो। फुट ब्रेक हान्दै अलिअलि जानु त, हल्का हल्का रेप लिँदै जानु। हुन्छ, सकिन्छ सकिन्छ सकिन्छ। जानु जानु। हामी अहिले 2025मा रारा होइन, यो त 90sको जमानामा आएको जस्तो भइरहेको रारा होइन दाइ। तर मेरो टायर फेरेको नि बबाल भयो यार, नभए त मेरो टायर जाने चान्सेस ठिकै छ क्या। ढुङ्गा ठुलो रहेछ त्यो राराको अफरोड भन्दा नि खतरा छ क्या यहाँ। यो हाम्रो कुन बाटो भएन, तामाकोसीबाट सैलुङ जाने बाटो पनि यस्तै छ क्या। हामी आएको थियौँ नि त्यो अर्को गाडी नहिँड्नेवाला क्या, गाडी नहिँड्नेवाला रुटवाला क्या, त्यो पनि यस्तो थियो त। यस्तोमा हामी हिलोमा बस्यो भने त अनि त्यो मेरो भिडियो छ नि त युट्युबमा, हेर्नु न। यतातिर ठिक छ जस्तो, क्यामेरा अफ गर्नु पऱ्यो। यता ब्याट्री पनि सकेन सकेन जस्तो भयो। आज कहाँ पुगिन्छ पछि भनौँला होइन, अब पछि भनौँला होइन। यो अहिले अप्ठ्यारो ठाउँ भयो, कस्तो डाउन हिल रहेछ यार। अहिले गाह्रो आयो भने चाहिँ म क्यामेरा अन गर्छु। अहिले चाहिँ एकछिन अफै गर्छु। रोक्नु म आउँ, म नि अगाडि जान्छु ल, तपाईँलाई गाह्रो होला। ल ल ल माथि होइन जाँदैन, चढ्दैन दाइ, स्लो छ। ट्राई गऱ्यो मेरो नि, मेरो नि चिप्लिँदा चिप्ला जस्तो भयो, ट्राई गऱ्यो चढेन, ठिकै छ। ए ए ए मेरो बाइक अर्को जस्तो। आइया यहाँ चाहिँ माथिबाट आउँछु है म। ए बिस्तारै बिस्तारै, नेक्स्ट लेभल एडभेन्चर। ढुङ्गा नि कत्रो ठुलो भयो यार। गाह्रो छ गाइस। पसन्द पऱ्यो त्यो, अब जस एक्सपिरियन्स भयो दाइ, गन्तव्यसम्म पुग्नु पऱ्यो मेन भनेको। यहाँबाट फेरि फर्किनु भएन। फर्किनु पऱ्यो भने त यहाँ गाह्रै हुन्छ दाइ, उकालोमा उकालो चढ्नुपर्छ यत्रो दाइ। उकालोमा त दाइ गाह्रो हुन्छ, त्यो झर्ने बेला पो हामीलाई त्यो ठ्याक्कै भयो नि त ब्यालेन्स पनि। उकालोमा त छुन्छ टङ्ग्राङ टङ्ग्राङ हाम्रो के भन्यो भने होला है, टङ्ग्राङ टङ्ग्राङ भनेको भनेर फेरि। कति तारा कत्रो ढुङ्गामा बुढ्यो भने ऊ ठुलो यो ठ्याक्कै न ढुङ्गा तरै थियो तपाईँको त्यो अगाडिकोले खाने रहेछ क्या। क्यामेरा अफ थियो यार, कहाँ हुन्छ, नजिस्किनु तपाईँ, फेरि गर्ने रे अझै। यति आउँछ। तर पनि छ, तर दाइ एउटा एक्सपिरियन्स पनि हो है। के भन्छु, हाम्रो बाइकमा होइन, अब बिगिनर्सहरूले यस्तो बाटो ल्याउनु पऱ्यो भने कहाँ सक्नु दाइ? ल म अगाडि बस्नु है। अँ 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 ल तपाईँ अगाडि जानु, म पछाडि नै बस्नु। गर्नु। अँ ए ए ए ठोकिहाल्यो ठोकिहाल्यो, साइलेन्सर ठोक्यो, साइलेन्सर ठोक्यो। अगाडि जानु त हल्का, जानु जाँदैन जाँदैन, रोक्नु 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 रोक्नु, म जान्छु। रोक्नु है, गाह्रो साइलेन्सर ए परिहाल्यो। डबल साइलेन्सरले नि अलिक दुःख दिन्छ हुन त, यो अफरोड जाने बाइक होइन। साइलेन्सर दुई साइडमा रहेछ है फेरि, होइन क्या यो ढुङ्गा क्या
ढुङ्गा पनि दुई साइडमा भएको छ नि त,
एक साइड यो निकाल्नु।
निकाल्न सकिन्छ कि सकिँदैन है?
ए म्याम पाखा हेर्नु त, रोक्नु रोक्नु रोक्नु, झर्काउनु त।
अब हुन्छ होला।
यो त्यो पाउडर जस्तो यार दाइ, यो धुलो क्या, त्यो हाम्रो त्यो के अरे क्यारम बोर्ड खेल्दाखेरि लाउँछ नि चक्को पाउडर, त्यस्तो छ यार, चक पाउडरको जस्तो। उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ क्या। उकालोमा चाहिँ अड्क्यो भने बाइक तान झर्ने चान्स धेरै हुन्छ क्या, किनकि भ्याउँदैन नि त, बाइकको लोड भएर आउँछ एक त। त्यसमा चाहिँ बाटो राम्रो जस्तो हेर्नु त, बाटो त राम्रो जस्तो छ। दुइटा साइलेन्सर छोला कि भन्ने टेन्सन छ कि, त्यो एउटा मात्रै हो क्या लास्टमा। म बिस्तारै जाँदै हेर्छु होइन, अनि तपाईँ आउनु ल। हेरौँ है, अलिक गाह्रो छ, रोक्नु है, म आउँछु दाइ, म आएपछि मात्र आउनु न। अलिक बाइक उडाउनु पर्छ, उडाउनु मात्रै उठाउनु पर्छ अलिक। यस्तो त छ है। तपाईँ यताबाट आउनु त सिधै, यो चढाउनु त, यो यस्तै भयो, यस्तै यस्तै भयो त, यस्तै भयो, यस्तै भयो भने फुट ब्रेक है, फुट ब्रेक, बिस्तारै जानु, फुट ब्रेक जानु, बिस्तारै जानु त। सक्यो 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 ल, सक्यो सक्यो सक्यो। अलिक हुताउनु पर्छ क्या, गाह्रो छ गाइस। यता रोक्नु है, यता ठोक्दैन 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 दाइ, ठोक्दैन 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 दाइ, हुन्छ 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 हुन्छ, त्यहाँ ठोक्न त ठोक्दैन, म त आएँ त, अलिक डेन्जर छ है, ठोक्न त ठोक्दैन। राम्ररी हाल्नु है, सोध्नु क्या दाइ, तलसम्म बाटो यस्तै हो, यहाँसम्म हो?
तलतिरबाट फेरि राम्रो छ,
ए यहीँतिर मात्रै हो?
यहाँबाट तलतिर जानुहोस्, राम्रो छ।
अँ हामी के अरे काफलकोट जाने कहाँ हो?
अब नजिकै छ,
यो बाटो देखिरहेको त्यही बाटो हो?
यही बाटो हो, तलतिर जानुहोस्, बिस्तारै चलाउनुहोस्, तलतिरबाट नजिकै छ।
अँ अँ ल ओके दाइ,
बिग्रेको यहीँ मात्रै हो।
यहाँ चाहिँ अलिक गाह्रो छ है दाइ। रोक्नु दाइ, म नि झर्छु, म नि झर्छु, म नि झर्छु, रोक्नु।
हजुर दाइ, आउनु आउनु, एउटा खुट्टा त्यो फुटमा पाएँ, एउटा खुट्टा फुटमा पाएँ। अगाडिको ब्रेक पनि समात्नु, हल्का हल्का चिप्लेला। रोक्नु रोक्नु, अलि अलि रोक्नु रोक्नु, बिस्तारै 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 बिस्तारै,
कता लाने माथिबाट यता
मजा। रोक्नु, म नि तल जान्छु बाइक। यता यता यताबाट आएर होइन, यता आउनु, यता आउनु, रोक्नु है रोक्नु है, म भन्छु डाइरेक्सन।
यता चलाउनु
यता सिधै आउनु त, यो साइडमा आउनु, ढुङ्गै ढुङ्गा भएर आउनु त। यहाँ चिप्लो छ है, बार्ला भाँसेको छ। अगाडिको ब्रेक पनि अलि समात्नु है, हल्का हल्का समात्नु अगाडिको ब्रेक। किनकि ढुङ्गा छ, ढुङ्गाले गाडी चल्छ। ल रोक्नु है, म निकाल्छु अब। यहाँ नि गाह्रो छ यार। के भन्यो त्यो मान्छेले? बाटो होइन रे। के भन्छ? बाटो होइन भने त हामी फस्यो त दाइ। आउनुभयो? म आउनुपर्छ? सिधै आयो आयो आयो, रोक्नु रोक्नु रोक्नु, म छु यहाँ। ल के भन्ने बुढाले? सिधै जाऊ भने हो। गोबरमा चिप्लेला फेरि। तपाईँलाई थाहा छ हामी गोबरमा चिप्लेको कता? उता जिरी जाँदाखेरि चिज फ्याक्ट्रीतिर के त गोबरमा बाइक चिप्लेर निकाल्न नसकेको त, यति गोबरमा चिप्लेको थियो। त्यो यस्तो वाला बाटो चाहिँ हुँदैन होला। त्यो उता हेर्दाखेरि त बाटो सम्मै छ। त्यत्रो ठाउँमा आएर त हामी त्यही बाटो होइन अघि। वाह, वारिपारि हुन्छ यहाँ। बाइक कहाँतिर आयो मेरो? ब्रेक पनि खोल्नुपर्छ क्या यहाँ। गरिदिउँ है। यो हेर्दै रेस्ट गरौँ न, माथि गाउँ रहेछ, एकछिन पर्दैनौँ न दाइ। दाइ हामी त्यहाँ माथिबाट आयो यार, हामी त्यहाँ माथिबाट आयो यार। यो बाटो भएन, यो माथिको भयो। यहाँ यस्तो माथि चढेर ऊ त्यो दारा गयो, त्यो ऊ त्यो दारा गयो, त्यो दाराबाट यस्तो झरेर यस्तो घुमी घुमी ऊ त्यो दारा पुगेँ। यहाँदेखि अफरोड झऱ्यो यार, क्यामेरामा देखिरहेको छैन यार, त्यो अफरोड झऱ्यो यार त्यत्रो। हैट त्यस बाइक
रानीवास है, पहिले रानीवास आयो, त्यसपछि अल्छी।
बाटो आह। ल आउनु है त, म जाँदै गर्छु। बाटोको कन्डिसन यस्तो छ, ठिक छ, सकिन्छ। गाउँको बाटो पठाइदिएन, बाटो घुमिफिरी फेरि त्यही बाटो निस्क्यो भने त्यो मान्छेलाई गएर खोज्नुपर्छ यार। स्लोप छ है त, स्लोप यता। पानी पऱ्यो भने चाहिँ अलि डेन्जर हुने रहेछ। ए यहाँतिर त कहाँबाट हाल्ने यार? साइडबाट हाल्ने, यहाँ साइडबाट आउनु त, त्यो मेरो म आइरहेको साइडबाट आउनु है। यो रातो माटोको बाटो जानुपर्ने हो क्या? पुरै छैन यार, त्यो ढुङ्गै ढुङ्गा छ। ए बिस्तारै दाइ, बिस्तारै, ढुङ्गै ढुङ्गा छ। खान चल्यो यार। यहाँबाट नै आउने बाटो रहेछ त नयाँ, अरू अरू बाटो पनि खुलेको रहेछ नि यहाँ। ओइ कस्तो डेन्जर छ, एकछिन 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 उता छ पुल, पुल पछाडि छ।
माथि आउँछु। रिस्क नलिँदै ढुङ्गा खतरा खतरै छ नि त हौ दाजु। ढुङ्गा सुङ्गा सिधा आउनु, सिधा आउनु, सिधा सिधा आउनु, बिस्तारो आउनु। यता सुन्छ है, ख्याल गर्नु है, यहाँ सुन्छ है। यहीँबाट आउनुभयो तपाईँ।
यहीँबाट आएको।
ल ठिकै छ, सुन्छ कि यता अहिले छोइहाल्यो नि। जानु जानु, डबल डोर के अरे, डबल डोर के डबल साइलेन्सर। जानु जानु दाइ, जानु जानु, त्यस्तारो पछि जाँदै गर्नु, जान्छ। फुट ब्रेक हान्दै जानु है। ओके, यस्तो त बाटो छ यार। यो दैलेख जाने बाटो है यो सुर्खेतको यो के अरे गोजी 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 के भने गोजी गोजी खै के भन्ने ठाउँबाट सुर्खेतको कि गोजी धाम हो कि के हो भने यार। रुट एक्सप्लेन गरिदिएको दाइ हाम्रो पाते दाइ राम्रोसँग गएर जुम्ला नै बास भने होइन, जुम्ला नै भ्याउँछ अरे। ए ए ए ए भिप यार, अलिक गहिरो रहेछ त्यहाँ, अलिक गहिरो रहेछ है उता भिप यार। यहाँबाट रानीबास फेरि अपहिल यार, बल्ल डाउनहिल चढ्यो चढ्यो फेरि अपहिल आयो यार। अपहिल चाहिँ चिप्लो लाग्यो भने टेन्सन हुन्छ क्या अरूभन्दा नि। ढुङ्गा छैन होइन, ढुङ्गा त आइहाल्यो दाइ। फ्यान कराएको कराइ हुन्छ क्या दाइ। आउनु पर्छ नि भन्नु है। रोक्ने डिस्टेन्स मेन्टेन गर्नु है। पिकअप चाहिँ नछोड्नु है बाइकको, पिकअप चाहिँ नछोड्नु क्या। पिकअप छोड्यो भने भ्यार्र गएर फेरि बाइक अर्कै हाल्छ क्या। नेक्स्ट लेभल एडभेन्चर गऱ्यो आज। नेक्स्ट लेभलै भयो, रमाइलो भयो। रारामा नै यति छैन होला कि मेरो विचारमा। रारामा त त्यही हो, छैन कि यति। नेक्स्ट लेभलै हो दाइ। साह्रै उकालो छ यार। उकालोमा चाहिँ बाइकलाई प्रेसर हुन्छ क्या अलिक, उकालोमा चाहिँ बाइकलाई प्रेसर हुन्छ क्या। चल्यो यार, ठिक छ। त्यसो लामो होला त। जाउँ जाउँ जाउँ, अर्केस्ट्रामा खानु, अर्केस्ट्रामा।
एउटा रोक्नु त, गोप्रो तपाईँकोमा हाल्नु त, एउटा मेरो पनि भिडियो बनाइदिनु न, यहाँ खतरा आउँछ। स्थानीय ल, मेरो स्थानीय गयो क्या? अँ अँ साइलेन्सरै पोख्छ यार। अँ अच्छा, झन् त झन् झन् लाख। अँ पर्दैन होइन त, त्यो छुँदैन, त्यो के हान्नेवाला क्या। हो त्यो पनि चेन्ज गरेँ, अफरोड थियो क्या त्यो, अलिक त्यसो गाह्रो भयो। तर हामी लास्टमा खायो हाम्रो दुर्गे कोल्ड स्टोर थापा होटेल। हामी लङकट आएर रहेछ क्या मेन अरूभन्दा पनि ठिकै छ। हामी चढ्यौँ यहाँबाट। अँ ठिकै छ ल बाई बाई। हामी चाहिँ तलबाट आएको थियौँ। अब चिसो होला है, कस्तो मजा दिएको यार, 360 भ्यू क्या है, पुरै खतरा यार। रोड हाल्नु के अरे धरम पोखरा ए पिच रोड आयो। अँ पिच रोड आयो। कहाँ जाने हो अब? ल त्यो सो फाइनल अफरोड सक्यो, अब त पिच बाटो आइयो। हामी यहाँ यो यता के अरे धरम पोखरा हो कि धरम पोखरै हो बाटो भयो। हामी ओह्रालो झर्नु परेर ठिक भयो, उकालो पऱ्यो भए त बाधै पर्छ त्यहाँ। हस् त धन्यवाद। हाम्रो प्रसाद पनि कति पिच हो क्या।
यो शीत परेको डेन्जरै। रास्ता भाइ गएको। ए शीत परेको डेन्जरै क्या। यार बाटो छैन भनेर त्यसै।
अँ।
है कहाँ जाने रे?
भाइ, यो जुम्ला निस्किने बाटो कता हो?
यता
यता हो, कालीकोटको छेउबाट।
दैलेख हुँदै।